नमस्कार, रमाइलो फिल्मी कुरा तपाईँ हेर्दै हुनुहुन्छ। रमाइलो फिल्मी कुरा जहाँ हामी विविध प्रसङ्गहरूमा चर्चा परिचर्चा गर्ने गर्दछौँ, कहिले इन्टरभ्यू, कहिले विभिन्न जानकारीहरू यहाँहरूलाई दिने गर्दछौँ। त्यस्तैमा आज हामी यति बेला कुरा गर्दैछौँ भारतीय चर्चित रियालिटी सोको खतरों का खिलाडी, जुन भारतीय चर्चित च्यानल कलर्सबाट आइरहेको थियो, जसको फाइनल भएको छ। फाइनलमा 5जना पुगेका थिए, अली, समिता, रिधिमा, आदि र पुनित। यी 5जना फाइनलिस्ट भएका थिए, टप 5मा पुगेका थिए। यसको फाइनल भइसकेको छ। 5जनामा अब को विनर भए तपाईँको मनमा जिज्ञासा छ होला, किनकि जसले यो सोलाई सुरुदेखि हेर्नुभयो उहाँलाई पक्कै पनि जिज्ञासा हुनु स्वाभाविक पनि हो। रोहित सेट्टीले चाहिँ खतरों का खिलाडी सञ्चालन गरिरहेका थिए। हिजो यसको फाइनल भएको छ। अक्षय कुमारको पनि उपस्थिति थियो फाइनलमा। सँगसँगै यो फाइनल चाहिँ लाइभ भएको थियो। अर्जेन्टिनामा भएको उक्त खतरों का खिलाडी जुन सो विनर चाहिँ घोषणा गरिएको थियो इन्डियाको लाइभ स्टेजमा। 5जनामा 2जना आउट भएपछि टप 3 घोषणा गरिएको थियो। 2जना आउट हुनेमा समिता र अली रहेका थिए। त्यसपछि टप 3मा रिधिमा, आदित्य नारायण झा, पुनित पाठक यी 3जना रहेका थिए। 3जनामा अन्तत रिधिमा तेस्रो स्थानमा रहेकी थिइन् भने 2जना आदित्य र पुनित यी दुईजनाको अन्तिममा रोहित सेट्टीले घोषणा गरेका थिए। लाइभ स्टेज रहेको थियो। लाइभ स्टेज यसकारण पनि कि यसपछि कलर्सको उक्त सोको ठाउँमा खतरों का खिलाडी आउने समयमा अर्को एउटा रियालिटी सो फेरि आउन लागेको छ, राइजिङ स्टार, जुन तेस्रो सिजन हो राइजिङ स्टारको हो। त्यसकै लाइभ स्टेजमा चाहिँ यो घोषणा गरिएको थियो विनर खतरों का खिलाडीका। खतरों का खिलाडीका विनर अन्तिममा अलिकति रोहित सेट्टीले सलमान खानको स्टाइल पनि गरेका थिए। दुवैको हात एकैचोटि उठाएर यसरी पनि विनरको घोषणा गरेका थिए। अन्तत उनले घोषणा गरे नाम पुनित पाठकको। हजुर, खतरों का खिलाडीको विनर भएका छन् पुनित पाठक, जो कोरियोग्राफर पनि हुन्। सँगसँगै उनले खतरों का खिलाडीमा कुनै पनि फेयर फन्दा नपाइकन सेमी फाइनलसम्म पुगेका थिए अनि त्यसपछि एउटा फेयर फन्दा मात्र उनले पाएका थिए। यो पटकको खतरों का खिलाडी अलिकति मजेदार रहेको पनि जानकारी गराइएको छ। अलिकति कमेडी, अलिकति धेरै जस्तो कन्टेस्टेन्टहरूले अवार्ड गर्नु, यी सबै कुराहरूले गर्दाखेरि खतरों का खिलाडी अलिकति रमाइलो पनि बनेको थियो। जस पुनित पाठक विनर भएका छन्। यही जानकारी गराउनुको लागि आज म उपस्थित भएको थिएँ। अब चाहिँ म बिदा माग्छु। पक्कै पनि तपाईँहरू रमाइलो फिल्मी कुरा हेर्दै गर्नुहोला। हस्त नमस्कार।